नमस्कार साथीहरू, तपाईहरु सम्पूर्णलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। म विकास नेउपाने। आजको यो भिडियोमा म तपाईहरुलाई राष्ट्रिय वाणिज्य बैंकमा जागिर खान के गर्नुपर्छ, कसले पाउँछ जागिर, कति पढेको हुनुपर्छ तपाईले र पाउनुहुन्छ जागिर, कुन कुन स्किल तपाईभित्र हुनुपर्छ वा यसका लागि चाहिने बेसिक रिक्वायरमेन्टहरू के के हो, सम्पूर्ण प्रोसेसका बारेमा जानकारी दिनुका साथसाथै तत्कालको अवस्थामा कुन कुन तहमा जागिर खुलेको छ र कुनका लागि कसरी प्रोसेस गर्नुपर्छ सम्पूर्ण कुराका बारेमा फुल डिटेल रूपमा जानकारी दिँदैछु। सर्वप्रथम तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हो भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला ताकि भविष्यमा अपलोड हुने कुनै पनि भिडियोको नोटिफिकेसन अप टु डेट तपाईँको मोबाइलमा आइपुगोस्। लागौँ विषयवस्तुतर्फ। सबैभन्दा पहिला म तपाईहरुलाई यो भिडियोमा राष्ट्रिय वाणिज्य बैंक लिमिटेडको केन्द्रीय कार्यालयले यही मिति 2075 साल 12 महिना 22 गते अनलाइन दरखास्त फारम भर्ने सम्बन्धी सूचना प्रकाशित गरेको थियो र उक्त सूचनामा के भनेर लेखेको छ त्यो पढेर सुनाउँछु। त्यस पछाडि तपाईलाई जागिर खानका लागि के के गर्नुपर्छ, कसले पाउँछ जागिर, कति पढेको हुनुपर्छ, स्किल के के चाहिन्छ तपाईमा, बेसिक रिक्वायरमेन्टहरू के के हुन् र यसमा तपाईले कस्तो प्रोसेस गर्नुपर्छ सम्पूर्ण कुराको बारेमा फुल डिटेल रूपमा एक्सप्लेन गर्ने। सबैभन्दा पहिला तपाईलाई म अनलाइन दरखास्त फारम भर्ने सम्बन्धी सूचना पढेर सुनाउँछु। यस बैंकको रिक्त रहेको तपसिल उल्लेखित तह र पदमा लोकसेवा आयोगको सहमति अनुसार खुल्ला प्रतियोगिताद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकाले आवश्यक न्यूनतम शैक्षिक योग्यता पुगेका तथा कुनै वाद कसुर नलागेका इच्छुक योग्य नेपाली नागरिकहरूबाट मिति 2075 साल 12 महिना 22 गतेदेखि अनलाइन दरखास्त फारम भर्न आह्वान गरिएको छ। बैंकले तोकेको अनलाइन दरखास्त फारममा भर्नुपर्ने सम्पूर्ण विवरणहरू भरी सो साथ आफ्नो नेपाली नागरिकता र दरखास्त दिने पदका लागि तोकिएको अन्तिम शैक्षिक योग्यताको ट्रान्सक्रिप्ट, चारित्रिक प्रमाणपत्र तथा नेपाल बाहेक अन्य मुलुकबाट हासिल गरेको शैक्षिक योग्यता भएमा सोको साथमा त्रिभुवन विश्वविद्यालयबाट समकक्षता निर्धारण गरेको प्रमाणपत्र, अनुभव आवश्यक हुने पदका लागि अनुभवको प्रमाणपत्र र पासपोर्ट साइजको फोटो अनिवार्य रूपमा स्क्यान गरी एट्याच गर्नुपर्नेछ। नेपाल सरकार वा नेपाल सरकारको स्वामित्वमा रहेको संस्थानमा कार्यरत उम्मेदवारहरूले विभागीय स्वीकृति समेत अनिवार्य रूपमा स्क्यान गरी एट्याच गर्नुपर्नेछ। र अन्य थप अनलाइन दरखास्त फारम भर्ने सम्बन्धी सूचनालाई पढ्न चाहनुहुन्छ भने यही भिडियोको मैले डिस्क्रिप्सनमा लिङ्क दिएको छु, जहाँदेखि तपाईँ डाउनलोड गरेर सहज रूपमा फुल पढ्न सक्नुहुन्छ। यसमा तपाईँले विज्ञापन नम्बर, सिरियल नम्बर, विज्ञापन नम्बर, कार्यालय कुन ठाउँको कार्यालय, पद कुन हो, तह कुन हो, सेवा समूह कुन हो, पद सङ्ख्या कति छ, खुल्ला कति छ, समावेशीमा महिलाको कुन कोटा छ, आदिवासीको कुन कोटा छ, मधेसीको कोटा कतिवटा छ, दलित अपाङ्ग कोटा के छ आदि आदि सम्पूर्ण कुरा तपाईँ यहाँदेखि सहज रूपमा हेर्न सक्नुहुन्छ। र म तपाईँलाई यो भिडियोमा अब जागिर कसरी खाने भन्ने बारेमा जानकारी दिन्छु। जागिर खानका लागि सबैभन्दा पहिला तपाईँले अहिले तत्काल मैले जुन पढेर सुनाएँ त्यहीँ लेखेको अनुसार वा भनौँ तपाईँले डाउनलोड गरेर जुन डिस्क्रिप्सनदेखि पढ्नुहुन्छ त्यहीँ लेखे अनुसार आफूले अनलाइन दरखास्त फर्म भर्नुपर्ने हुन्छ। फर्म भर्दाखेरि नेपाली नागरिकता साथसाथै आफ्नो जुन क्वालिफिकेसन हुन्छ तपाईँले पढ्नुभएको, तपाईँले जति पढ्नुभएको छ त्यो पढेको अनुसार 12 क्लासदेखि माथि तपाईँलाई मास्टरसम्म जति गर्नुभएको छ त्यति भित्रको तपाईँसँग प्रमाणपत्र र चारित्रिक प्रमाणपत्र, ट्रान्सक्रिप्टको तपाईँले स्क्यान कपी सेन्ड गर्नुपर्ने हुन्छ र आवश्यक दस्तुर तिरेर अनलाइन फर्म भर्नुपर्ने हुन्छ। त्यस पछाडि तपाईँ जागिर खान सक्नुहुन्छ सेलेक्ट हुनुभएको कन्डिसनमा। र कसले पाउँछ जागिर भन्ने कन्टेक्स्टमा जो नेपाली नागरिक हो जसको एजुकेसन पुग्छ 12 क्लास अथवा भनौँ प्लस टूदेखि माथि मास्टरसम्म गर्नुहुने र तपाईँ जुन पदका लागि आफूले एप्लाई गर्नुहुन्छ सोही पद अनुसार तपाईँको एजुकेसन छ भने तपाईँ त्यहाँदेखि जागिर पाउन सक्नुहुन्छ। कति पढेको हुनुपर्छ भन्ने कुरामा तपाईँको पदमा डिपेन्ड हुन्छ, कुन पदमा तपाईँ एप्लाई गर्दै हुनुहुन्छ सोही अनुसार प्लस टूदेखि मास्टरसम्मको अथवा त्योभन्दा माथिसम्म तपाईँले पढ्नुभएको कन्डिसन छ भने तपाईँ कुन पदमा भर्दै हुनुहुन्छ फर्म त्यही अनुसार डिपेन्ड हुन्छ कति पढेको। र यसका लागि स्किल भनेको आवश्यक हुने पदका लागि अनुभवको प्रमाणपत्र चाहिन्छ। कुनै तपाईँले ब्याङ्कमा काम गर्नुभएको थियो पहिले भने तपाईँसँग ब्याङ्कले जुन एक्सपिरियन्सको एउटा दिएको हुन्छ प्रमाणपत्र, त्यो प्रमाणपत्र एट्याच गरेर पठाउनु पर्ने हुन्छ, सेन्ड गर्नुपर्ने हुन्छ अनलाइन फर्म भर्दाखेरि। र तपाईँले यदि कुन ठाउँमा काम गर्नुभएको छैन, फ्रेस हुनुहुन्छ, फर्स्टचोटि भर्दै हुनुहुन्छ भने पनि नर्मली रूपमा तपाईँ कुनै स्किल बिनै पनि भर्न सक्नुहुन्छ। त्यस्तै यसका लागि चाहिने बेसिक रिक्वायरमेन्ट भनेको तपाईँसँग एउटा नेपाली नागरिकता हुनुपर्छ, त्यसको मतलब तपाईँ नेपाली नागरिक हुनुपर्छ। तपाईँ जुन पदको लागि एप्लाई गर्दै हुनुहुन्छ सोही पद सोसरको तपाईँको पढाइ हुनुपर्छ। प्लस टू पासदेखि लिएर माथि मास्टरसम्मको जुन पदको लागि तपाईँ एप्लाई गर्दै हुनुहुन्छ सोही पद सोसरको तपाईँको पढाइ हुनुपर्छ। कुनै वित्तीय संस्था वा नेपाल सरकारको स्वामित्वमा रहेका कुनै ब्याङ्क तथा वित्तीय संस्थामा तपाईँ काम गर्नुहुन्छ भने त्यहाँको विभागीय स्वीकृति लिएर त्यो जुन स्वीकृति हुन्छ त्यसलाई पनि तपाईँ जुन अनलाइन फर्म भर्नुहुन्छ फर्म भरेर नागरिकताहरू सँगसँगै एट्याच गरेर सेन्ड गर्नुपर्ने हुन्छ। र तपाईँ कुनै ब्याङ्कहरूमा अन्य ब्याङ्कमा काम गर्दै हुनुहुन्छ भने अनुभवको प्रमाणपत्र पनि त्यो जुन ठाउँमा तपाईँ काम गर्नुभएको हुन्छ त्यो ठाउँको प्रमाणपत्र जुन पाउनुभएको हुन्छ अनुभवको, त्यो अनुभवको प्रमाणपत्रलाई पनि त्यहाँनिर राखेर सेन्ड गर्न सक्नुहुन्छ सँगसँगै। त्यस्तै तपाईँ आदिवासी, जनजाति, दलित, महिला, पिछडिएका वर्गहरूबाट तपाईँ भर्दै हुनुहुन्छ भने त्यहाँनिर आफू आफ्नो जुन वर्ग छुट्टिने प्रमाणपत्र हुन्छ त्यो प्रमाणपत्र पनि तपाईँले त्यसमा एट्याच गरेर लाग्ने दस्तुर तिरेर अनलाइन फर्म भर्न सक्नुहुन्छ। र कसरी फर्म भर्ने सम्पूर्ण प्रोसेसको बारेमा यदि तपाईँलाई जानकारी छैन भने भिडियो ल्याउनुहोस् अर्को भनेर तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ यही भिडियोको कमेन्ट बक्समा तल। म अवश्य पनि अर्को भिडियो पुरा प्रोसेससहित कसरी फर्म भर्न सकिन्छ सम्पूर्ण प्रक्रिया देखाउनेछु। त साथीहरू, तपाईँ मेरो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु ताकि भविष्यमा अपलोड हुने कुनै पनि भिडियोको नोटिफिकेसन अप टु डेट तपाईँको मोबाइलमा आइपुगोस्। हवस् त आजलाई बिदा दिनुहोस्, नमस्कार। आजको दिन तपाईँ एकदमै शुभ बितोस्। जय नेपाल।